नेपाल कोरोना भाइरसको अति उच्च जोखिमबाट एक तह तल झरेको छ। विश्व स्वास्थ्य संगठन डब्लूएचओले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा नेपालले खेलेको भूमिकाको कारणले गर्दा केही दिन अघि मात्र नेपाललाई अति उच्च जोखिमबाट उच्च जोखिममा झारेको हो। छिमेकी मुलुक चीनले वुहान सहरमा कोरोना भाइरस देखिएको र भारतसँगको खुला सीमाका कारण नेपाललाई अति उच्च जोखिममा राखिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा गरेको उपचार पद्धति देखेर डब्लूएचओले अति उच्च जोखिमबाट उच्च जोखिममा झारेको जानकारी दिएका छन्। उनका अनुसार नेपालले बन्दाबन्दी तथा अन्तर्राष्ट्रिय र भारतीय नाका बन्द गरेपछि संक्रमणको जोखिम कम गरेकाले उच्च जोखिममा झारिएको हो। नेपालले समयमै गरेको लकडाउन गरेर बाहिरबाट संक्रमित आउने सम्भावना देखिएन, उनले भने। त्यसैले नेपाल कोभिड–19 को अति उच्च जोखिमबाट उच्च जोखिममा झरेको हो। नेपालमा कोरोना संक्रमण फैलिन नदिनका लागि गत चैत्र 11 गतेदेखि नै लकडाउन जारी अवस्थामा छ। कोरोनाको परीक्षणको दायरा समेत बढाएकाले अति उच्च जोखिमबाट तल झारेको बताइएको छ। नेपालमा कोरोना भाइरस नियन्त्रण र रोकथाम गर्नका लागि उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोभिड–19 र रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति र कोभिड–19 विपद व्यवस्थापन सेन्टर स्थापना गरिएको छ। दुवैले आफ्नो तरिकाले रोकथाम गर्नका लागि प्रयासरत रूपमा काम गरिरहेका छन्। यसैगरी सरकारले मुलुकभरि कोरोना अस्पतालका रूपमा 25वटा अस्पताललाई कोरोना अस्पताललाई हब हस्पिटल बनाएको छ। ती अस्पतालमा कोरोना भाइरसका बिरामीको मात्र उपचारको व्यवस्था गरिएको छ। यसैबीच विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसबाट निको भइसकेका बिरामीलाई यो भाइरसको संक्रमण फेरि देखिँदैन भन्ने कुरा कुनै प्रमाण अहिलेसम्म नपाएको बताइएको छ। यस अर्थमा कोरोना भाइरस एकपटक निको भइसकेका व्यक्तिमा पुनः कोरोना भाइरस देखिने सम्भावना देखिएको हो। साथै डब्लूएचओले शरीरमा विकास भएको एन्टिबडीले दोस्रो पटक हुन सक्ने संक्रमणबाट बचाउँछ भन्ने प्रमाण पनि नपाइएको डब्लूएचओले बताएको छ। डब्लूएचओले कसैलाई पनि जोखिम रहित प्रमाणपत्र नदिन चेतावनी दिएको छ। एकपटक निको भइसकेका बिरामी पुनः यो भाइरसको संक्रमण हुँदैन भन्ने कुनै ग्यारेन्टी नभएको डब्लूएचओले बताएको छ। डब्लूएचओले निको भएर फर्केका मानिसले पनि अन्य मानिसले जस्तै सुरक्षाको उपाय अपनाउनु पर्ने डब्लूएचओले बताएको छ। केही मुलुकहरूले कोरोना भाइरसको एन्टिबडी विकास भएका मानिसमा पुनः कोरोना भाइरसको संक्रमण नहुने सुझाव दिइरहेको भन्दै डब्लूएचओले यस्तो कार्यले कोरोना भाइरसको महामारी अझै झन बढ्न सक्ने बताएको छ। डब्लूएचओले अहिले पनि एन्टिबडीले भाइरस विरुद्ध कस्तो प्रतिक्रिया दिन्छ भन्ने विषयमा अनुसन्धान नै अगाडि बढाइरहेको बताइएको छ। यति बेला कोरोना भाइरस नियन्त्रणको लागि खोप बनाउने क्रम पनि विश्वभरि नै चलिरहेका छन्। विशेष गरी चीन, युरोपियन मुलुकहरू र अमेरिकामा समेत कोरोना भाइरस नियन्त्रणको लागि त्यस विरुद्धको खोपहरू बनाउने र परीक्षण गर्ने क्रम चलि नै रहेको छ र कोरोनाको औषधि समेत विभिन्न चरणमा परीक्षणका क्रम भइरहेको अवस्था छ। पछिल्लो समय बेलायतले समेत दुईजना स्वास्थ्य स्वयंसेवकका मार्फत कोरोना विरुद्धको खोप तयार पारेर परीक्षण गरिसकेको अवस्था छ। यद्यपि स्वास्थ्य विज्ञहरूको अनुसार वैज्ञानिकहरूले 18 देखि 22 महिनासम्म कोरोनाको खोप तयार पार्नको लागि समय लाग्ने बताउँदै आएको छ। यद्यपि कुनै चमत्कारिक हुन सकियो भने छिट्टै नै यसले खोप निर्माण मार्फत कोरोनालाई नियन्त्रणमा लिने विश्वास भने लिँदै आइरहेको अवस्था छ। यदि कोरोनालाई महामारी रोकथामको लागि सबैभन्दा उत्तम विकल्प भनेको भ्याक्सिन अर्थात् कोरोनाको खोप नै रहेको समेत जनस्वास्थ्य विज्ञहरूले बताउँदै आएका छन्। कैलालीमा विदेशबाट आएकाबाट एकजनामा सरेपछि लोकल ट्रान्समिसन नेपाल कोरोना भाइरसको दोस्रो चरणमा प्रवेश गरेको थियो। अहिले 15 स्थानमा PCR र 75 जिल्लामा ऱ्यापिड डायग्नोस्टिक टेस्ट अर्थात् RDT दुवै विधिबाट परीक्षण गरिएको छ। अहिले प्रत्येक 250 जनामा एकजनामा कोरोना परीक्षण गरिएको छ। अहिलेसम्म नेपालमा PCRबाट 9409 र RDTबाट 38,089 गरी कुल 47,447 जनाको परीक्षण गरिएको छ। तीमध्ये 49 जनामा संक्रमण देखिएकामा 10 जना उपचारपछि घर फर्किसकिएका छन्। यसैगरी कोरोना रोकथाम तथा नियन्त्रण लागि विदेशबाट आएका मानिसलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राखिएको छ। त्यसमा प्रदेश र स्थानीय तहले सघाइरहेका छन्। अहिले 12,985 जना क्वारेन्टाइनमा र 89 जना आइसोलेसनमा छन्। नेपालले मोबाइल एप र कल सेन्टरबाट पनि शङ्कास्पद बिरामीलाई पछ्याइरहेको छ। अहिले एपबाट 24,926 जनाले स्वाब परीक्षण गराइसकेका छन्। विश्वमा अहिले करिब 28 लाख व्यक्ति संक्रमित भइसकेका छन् भने 1,97,000 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यस्तै करिब 8 लाख निको भइसकेका छन्। हामीले यो समाचार तयार पार्दासम्म विश्वमा सबैभन्दा धेरै मृत्यु हुनेको संख्या अमेरिकामा रहेको छ भने त्यसपछि इटालीमा रहेको छ। चीनमा कोरोना भाइरस नियन्त्रणमा आइसकेको छ भने दक्षिण कोरियामा पनि कोरोना भाइरस नियन्त्रणमा देखिएको छ। पछिल्लो 24 घण्टामा दक्षिण कोरियामा कोरोनामा मृत्यु हुनेको संख्या 0 रहेको छ। उत्तर कोरियाले लकडाउन बिना नै कोरोनालाई नियन्त्रणमा लिन सफल भएको छ। यति बेला कोरियाली मोडेल र चिनिया मोडेलको विश्वभर नै कोरोना नियन्त्रणको लागि निकै चर्चाको विषय समेत बनेको छ।